नेपाल प्रवेश गर्न सकेका थिएनन्। अहिले नाका सुचारू भएको हो?
मन्जु, खास गरिकन यो मधेसी मोर्चाको लगातारको धरना, त्यसै गरी भारतको रुपैडिया क्षेत्रमा भएको स्थानीय निर्वाचन, ग्राम पञ्चायतको स्थानीय निर्वाचनका कारण एक सातादेखि नेपालगञ्जको यो जमुना नाका अवरुद्ध थियो र कुनै पनि सवारी साधन नेपाल प्रवेश गर्न सकेका थिएनन्। नेपाल आउनका लागि रुपैडियाको भारतमा करिब 300 भन्दा बढी सवारी साधन रोकिएका थिए। खास गरिकन हिजो राति मात्रै नेपाल प्रवेश गर्न सुरु गरेका छन् र हिजो रातिदेखि 2वटा पेट्रोल, त्यसै गरी 4वटा ट्याङ्कर हवाई इन्धन र 2वटा डिजल, त्यसै गरी एउटा औषधि बोकेको गाडी लगायत अन्य गरी 81वटा मालवाहक सवारी यति बेला नेपाल प्रवेश गरिसकेको अवस्था छ र ती नेपाल भित्रिसकेका सवारी मालवाहक सवारी साधनहरू नेपालतर्फको नेपालगञ्ज भन्सार कार्यालयमा चाहिँ भन्सार गरी त्यहाँबाट पनि अन्य गन्तव्यमा चाहिँ जाने क्रम जारी रहेको छ मन्जु यति बेला।
दुर्गा, जसरी 2 दिन चाहिँ यो पञ्चायत ग्राम पञ्चायतको निर्वाचनका कारण भारतले रोकेको थियो, नाका सिल गरेको थियो, बाँकी एक साता बाँकी 5 दिन मा पनि कुनै पनि सवारी साधन नेपाल प्रवेश गरेनन्, त्यहाँबाट ठप्प नै रह्यो। यसको कारण के छ?
खास गरी मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताहरूले अघिल्लो समयभन्दा पछिल्लो समयमा चाहिँ यो नाका केन्द्रित आन्दोलनलाई चाहिँ अलिक कडाइका साथ लिने भन्ने जुन केन्द्रको उनीहरूको निर्णय थियो र सो निर्णय अनुसार बाँकेमा चाहिँ पहिले आन्दोलन अलि फितलो खालको उनीहरूले फितलो खालकै गरेका थिए र पछिल्लो दिनमा अलि बढी कडाइ गर्दै जाने क्रममा चाहिँ बाँकेको जमुनामा चाहिँ उनीहरू रातमा पनि र प्राय दिनमा पनि बस्ने गरेका कारणले चाहिँ कुनै बेला झडप, कुनै बेला चाहिँ धरना गरिरहँदा यसरी लगातार भइरहँदा र उतातर्फ भारतमा चाहिँ चुनाव भएको कारणले यो दोहोरो भएको कारणले चाहिँ यसरी नाका अवरुद्ध भएको थियो र नाका यति बेला खुलिसकेको छ र अब सुचारू हुन्छ भन्ने अनुमान गर्न सकिन्छ मन्जु।
दुर्गा, जसरी यसअघि मधेसी मोर्चाका नेता तथा कार्यकर्ता त्यहाँ पटक पटक धरनामा बसेको र त्यो अवरोधका कारण नेपाल प्रवेश गर्न नसकेका मालवाहक सवारी साधन अहिले भित्रिएका छन्। अहिले त्यहाँ जमुना नाकामा नेपाल प्रवेश गर्ने मालवाहक सवारी साधन कुनै पनि छैनन्, त्यहाँ सबै मालवाहक सवारी साधन सहज रूपमा अहिले भित्रन सक्ने अवस्था छ त?
यति बेला पनि केही आन्दोलनकारीहरू 10 गजामा बसिरहेको अवस्था छ र खास गरिकन बिहान उनीहरू नभएको बेलामा चाहिँ सवारी साधनहरू भित्रिएका थिए। अहिले यति बेला फेरि एकछिनलाई रोकिएको छ र अब बिस्तारै आउँछ भन्ने हामीलाई चाहिँ यहाँ जमुना इलाका प्रहरी कार्यालय जमुनाले जानकारी गराएको छ मन्जु।
दुर्गा, जसरी अहिले सबै ठाउँमा पेट्रोल त्यसै गरी ग्यासको अभाव छ, सर्वसाधारण यो कष्टकर जीवन बिताइरहेका छन्, यसबीचमा नेपालगञ्ज लगायतका आसपासका क्षेत्रको जनजीवन यसले पारेको प्रभावका विषयमा बताइदिनुहोस् न।
मन्जु, पक्कै पनि जसरी भारतबाट सहज रूपमा आपूर्ति नभइरहेका कारणले चाहिँ जसरी अन्य ठाउँहरूमा चाहिँ पेट्रोलियम पदार्थ, इन्धन लगायतका समस्याहरू छ, बाँकेमा पनि त्यो समस्या जनताहरूले झेल्न परिरहेको छ। यद्यपि यहाँ खास गरिकन सीमा क्षेत्र, सीमा पारीबाट चाहिँ यो लुकी छिपी ल्याउने र कालो बजारी जुन चाहिँ मूल्य हो त्यो मूल्यभन्दा अलि बढी मूल्यमा बेचेर कालोबजारी गरेर जुन रूपमा चाहिँ आपूर्ति भइरहेछ त्यो गरेर मानिसहरूले चाहिँ महँगो मूल्य तिरेर भए पनि आफ्नो दैनिकी जीवन चलाउन चाहिँ बाध्य भएका छन् मन्जु। यसरी चाहिँ यहाँ सञ्चालन भएको अवस्था हो।
जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँकेबाट संवाददाता दुर्गा रोकाया। हामीलाई नेपालगञ्जको जमुना नाका सुचारू भएको अवस्थाका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अवरोधका कारण जमुना नाकाबाट एक सातासम्म कुनै पनि मालवाहक सवारी साधन नेपाल प्रवेश गर्न सकेनन्। त्यसमाथि रुपैडिया लगायतका क्षेत्रमा भएको स्थानीय ग्राम पञ्चायतको निर्वाचनका कारण पनि 2 दिन नाका सिल गरिएको थियो। तर नाका सुचारू भए लगत्तै त्यहाँ रहेका पेट्रोल, त्यसैगरी केही पेट्रोल, केही डिजलका गाडी र अन्य मालवाहक सवारी साधन नेपाल प्रवेश गरेका छन् र अहिले पनि केही ठाउँमा मधेसी मोर्चाका कार्यकर्ताको अवरोध जारी छ। यद्यपि अब भने सहज रूपमा आउन सक्ने अपेक्षा गरिएको छ, अनुमान गरिएको छ। यस विषयमा हाम्रा संवाददाता दुर्गा रोकायाले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो नेपालगञ्जबाट। अब एमालेको भेला सम्बन्धी।